टेकु पुल मुनिको दृश्य हामी हेर्दैछौँ। यहाँ चाहिँ पुरै जलमग्न भइसकेको अवस्था छ। बागमती करिडोर चाहिँ अब बन्द भएको छ। नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन सुइचाटार पुलबाट। र आज अस्तव्यस्त भएको छ। हिजो रातिदेखि अविरल वर्षाका कारण अस्तव्यस्त भएको छ काठमाडौँ र नेपाल पुरै अस्तव्यस्त भएको छ भन्ने जानकारी दिँदै र आजको भिडियोमा हामी काठमाडौँका क्षेत्रहरूमा चाहिँ खोलाको स्थिति के छ र सहर बजारको हालखबर के छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी छौँ सुइचाटार पुल कलङ्कीमा। र हेर्दा हेर्दा हामी यो बागमती नदीले बल्खुको यो कृषि बजार चाहिँ डुबाउन लागेकै अवस्था छ र अब पानी भित्र तरकारी बजारतर्फ चाहिँ पस्न खोजिरहेको अवस्था छ र अझै पानी परि नै रहेको अवस्था छ र यही गतिमा चाहिँ पानी परेको खण्डमा चाहिँ बल्खुको तरकारी बजार पनि डुबानमा पर्ने चाहिँ निश्चित देखिएको छ। र अब हामी अगाडि टेकुको यो झोलुङ्गे पुलको दृश्य देखाउनको लागि अगाडि बढ्दैछौँ। बागमतीको बहाव चाहिँ धेरै स्थानहरूमा बढ्दछ र विशेष गरी यो क्षेत्रमा पनि बहाव चाहिँ एकदम उच्च गतिमा चाहिँ अहिले बढिसकेको अवस्था छ र हामी हेर्न सक्छौँ यता मन्दिर क्षेत्रहरू अब चाहिँ जलमग्न हुने अवस्थामा पुगेको छ। बागमती नदी चाहिँ अहिले पुरै भरिएर टम्मै भएर चाहिँ आएको छ र हामी देख्न सक्छौँ यता बायाँ साइडमा चाहिँ यो टेकु मन्दिर क्षेत्र वरिपरि चाहिँ पुरै चाहिँ जलमग्न भइसकेको अवस्था देखिएको छ र यता टेकुको यो पुल धनाधनी पुललाई नै छुन लागिसकेको अवस्था देखिएको छ। र ढुङ्गे धाराको अवस्था यस्तो छ, यहाँ चाहिँ सडकमै पानी पसेको अवस्था छ। र हामी हेर्न सक्छौँ यो चाहिँ रिङ रोडको शाखा सडक सर्भिस लेन हो र सर्भिस लेनमा यसरी चाहिँ खोला बगिरहेको छ। यस्तो लाग्दछ कि यो सर्भिस लेन होइन, यो चाहिँ खोला हो र यस्तो दृश्य हामी देख्न सक्छौँ। यताबाट उर्लिएर आएको खोला चाहिँ अहिले उता जान नपाएपछि यसरी सडकै सडक चाहिँ कुदिरहेको अवस्था छ र यहाँ मानिस हामी हेर्न सक्छौँ बाटो काट्न पनि मुस्किल भइरहेको अवस्था छ। एकदमै गाह्रो अवस्था रहेको हामी यहाँ जानकारी गराउन चाहन्छौँ। सङ्गम टोल कामपा 15 अन्नपूर्ण चोकको अवस्था यस्तो छ र हामी हेर्न सक्छौँ खोलाले चाहिँ आफ्नो किनारा रोजिसकेको छ। अब खोला खोलामा मात्र सीमित रहेन, नालामा मात्र सीमित रहेन, बाटोबाट पनि बग्न थालेको अवस्था देख्न सक्छौँ। र अस्ति भर्खरै बेस राखेर पिच गर्नको लागि तयारी गरिएको यो ढुङ्गे धारा रिङ रोडको अवस्था यस्तो छ। अहिले चाहिँ रिङ रोडको शाखा सडकबाट हामी देखिरहेका छौँ यसरी चाहिँ खोला बगिरहेको छ र हामी हेर्न सक्छौँ इन्क्रोचमेन्ट बढ्दो क्रममा हुँदा चाहिँ खोलाले पनि ठाउँ नपाएको अवस्था र यसरी ठाउँ नपाइसकेपछि अब खोलाले आफ्नो सिमाना आफै रोजेको छ र हामी हेर्न सक्छौँ यो ढुङ्गे धाराको अवस्था यस्तो छ। र हामी यता देख्न सक्छौँ विष्णुमती पुल बालाजुको अवस्था यस्तो छ। यहाँ पनि विष्णुमती नदीमा पनि पानीको बहाव चाहिँ उच्च रहेको जानकारी गराउन चाहन्छौँ र यसरी अझै पानी पर्यो भने चाहिँ अझै जोखिममा चाहिँ यो क्षेत्र पर्ने सम्भावना पनि देखिएको छ। र हामी हेर्दैछौँ अहिले विष्णुमती नदी बालाजु। सामाखुसी खोला मैपीको दृश्य यस्तो रहेको छ। यहाँ पनि बहाव बढ्दो क्रममा रहेको जानकारी गराउन चाहन्छौँ। सामाखुसी खोला मैपी र सामाखुसी खोला र विष्णुमतीको दोभान यो क्षेत्र हामी देख्न सक्छौँ पानीको बहाव बढ्दो क्रममा रहेको। र अब हामी हेर्दैछौँ विष्णुमती पुल कुलेश्वर क्षेत्रलाई र हेरौँ पानी पनि यहाँ चाहिँ निकै बहाव बढिसकेको अवस्था छ र अझै बढ्दो क्रममा नै रहेको अवस्था देखिन्छ। र हामी हेर्न सक्छौँ अगाडि बागमती र विष्णुमतीको सङ्गम स्थल कुलेश्वर सानेपा क्षेत्र र यहाँ पनि अब कुनै पनि समय चाहिँ अब खोलाको यो सीमाभन्दा पारी चाहिँ पानी जान सक्ने सम्भावना देखिएको छ र अझै पानी बढेमा र आज राति पानी अविरल बर्खा बढेमा चाहिँ अझै यहाँ चाहिँ क्षेत्र चाहिँ विकराल हुने स्थिति चाहिँ यहाँ सिर्जना हुन सक्छ भन्दै हामी अब अगाडि बागमती नदीतर्फ जाँदैछौँ र अझै पानी परि नै रहेको अवस्था छ र यही गतिमा चाहिँ पानी परेको खण्डमा चाहिँ बल्खुको तरकारी बजार पनि डुबानमा पर्ने चाहिँ निश्चित देखिएको छ। र यसरी चाहिँ हामीले आजको भिडियोमा समसामयिक हिसाबमा चाहिँ सबै खोलाहरूको दृश्य र बिचबिचमा सडकहरू का दृश्यहरू पनि यसै भिडियोमा समेट्यौँ र यस्तो देखिएको छ आजको दृश्य काठमाडौँको। र आशा छ अब छिटोभन्दा छिटो वर्षा चाहिँ रोकिन्छ र पोहोर सालको जस्तो जनधनको क्षति नहोस् भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। इन्द्रदेवले सबैको कुरा सुनुन्, हाम्रो यही छ कामना। विष्णुमती पुल टेकुको दृश्य भने यस्तो छ। यहाँ चाहिँ निकै तीव्र गतिमा चाहिँ पानी हामी देख्न सक्छौँ